अब हामी एक साहसी युवक दाऊदको बारेमा कथा सुन्नेछौँ। पहिलो सामुएल 17 अध्याय। बाहिर आइज र मसँग लड। इजरायलीहरू पलिस्तीहरूसँग लड्दै थिए। गोलियत सबैभन्दा बलियो पलिस्ती सैनिक थियो। राजा साउल र इजरायली सैनिकहरू डराए। म गोलियतसँग लड्नेछु, दाऊदले भने। दाऊदले आफ्ना दाजुहरूका निम्ति खानेकुरा ल्याए। उनीहरू राजा साउलको फौजका सैनिक थिए। दाऊद निकै रिसाएका थिए, किनभने गोलियत परमेश्वरको सेनाको मजाक उडाउँदै थियो। राजा साउलले भने, तिमी त ठिटा मात्र छौ। गोलियत एक वीर योद्धा हो। म मेरा भेडाहरूलाई सिंह र भालुहरूबाट बचाउँथे। परमप्रभु मेरो साथमा हुनुहुनेछ। राजा साउलले आफ्नै लबेदा दाऊदलाई दिए, तर त्यो निकै ठूलो र भारी थियो। दाऊद गोलियतको सामुन्ने खडा भए। उनको हातमा ढुङ्गा र घुयेँत्रो थियो। एउटा ठिटो युवक दाऊदलाई देखेर गोलियत निराश भयो। ढुङ्गा र घुयेँत्रो, के त मलाई कुकुरको छाउरो ठान्छस्? म परमप्रभुको नाउँमा तेरो सामुन्ने आएको छु। तैँले परमेश्वरको फौजको निन्दा गरिस् होइन? परमेश्वर हुनुहुँदो रहेछ भनी म सारा संसारलाई थाहा दिनेछु। परमेश्वरलाई तरबार र भाला चाहिँदैन, दाऊदले जवाफ दिए। दाऊदले घुयेँत्रोमा ढुङ्गा राखे र उनले ढुङ्गा हाने। त्यो ढुङ्गा गोलियतको निधारमा लाग्यो र त्यो भुइँमा लड्यो। दाऊद कुदेर गोलियत लडेको ठाउँमा गए र त्यसको तरबार थुते र दाऊदले जिते। तिमी धेरै साहसी छौ दाऊद, राजा साउलले भने। दाऊद साँच्चै बहादुर थिए। दाऊद साहसी छन् भनेर सबैले भने, तर दाऊदलाई थाहा थियो परमेश्वरले उनको सहायता गर्नुभयो।